नमस्कार। आज हामी आँखा स्वास्थ्यको एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, मोतियाबिन्दु। यो क्याटर्याक्ट भनेर पनि चिनिन्छ, होइन? धेरैले सुनेको, कसैले भोगेको पनि समस्या।
हो, एकदमै। मोतियाबिन्दु भनेको चाहिँ हाम्रो आँखाभित्र एउटा प्राकृतिक लेन्स हुन्छ नि।
अह, हुन्छ।
हो, त्यो लेन्स सामान्यतया त पानी जस्तै सफा, पारदर्शी हुन्छ। त्यसले नै हो प्रकाशलाई आँखाको पर्दा मतलब रेटिनामा ठिक ठाउँमा पार्ने।
ए।
तर जब मोतियाबिन्दु लाग्छ, त्यही लेन्स चाहिँ त्यो भन्छ भने बादल लागे जस्तो धमिलो, अपारदर्शी हुँदै जान्छ।
ए, हो र?
धमिलो।
हो।
अनि त्यसले गर्दा बाहिरबाट आएको उज्यालो राम्ररी भित्र छिर्न पाउँदैन। दृष्टि पनि त्यही अनुपातमा घट्दै जान्छ, धमिलो हुँदै।
त्यसो भए यो त निकै महत्त्वपूर्ण कुरा भयो, किनभने अलिकति उमेर ढल्किँदै गएपछि त यो धेरैमा देखिन्छ भन्छन् नि, अनि यसले त दैनिक काममै अप्ठ्यारो पार्ला।
हो नि, जीवनको गुणस्तरमा नि असर गर्छ।
ए, त्यही भएर आज यसबारे अलिक गहिरेरै कुरा गरौँ न त। यसका कारणहरू के हुन्, लक्षण कस्ता हुन्छन्, उपचार के छ, अनि रोकथामका उपायहरू पनि।
हुन्छ हुन्छ।
ल, सुरु गरौँ कारणबाटै। प्राय सुनिन्छ नि, ए उमेर पुगेपछि मोतियाबिन्दु त लागिहाल्छ नि, 50 काटेपछि जोखिम बढ्छ भन्छन्। के उमेर मात्रै हो त कारण, कि अरू पनि छन्?
उमेर त प्रमुख कारण हो नै। जसरी शरीरका अरू अङ्गमा परिवर्तन आउँछ, आँखाको लेन्समा पनि उमेरसँगै परिवर्तन आउँछ। त्यो लेन्स बनाउने प्रोटिनहरूमा गडबडी भएर त्यो जम्मा भएर धमिलो बनाउन थाल्छ।
ए।
हो। तर उमेर मात्रै सबथोक चाहिँ होइन, अरू पनि धेरै कुराले जोखिम बढाउँछन्। जस्तो मधुमेह भएका व्यक्तिहरू, मतलब डायबिटिज हुनेहरूमा यो छिटो देखिन सक्छ।
ए, मधुमेहले पनि?
हो, अनि आँखामा कहिलेकाहीँ गहिरो चोटपटक लागेको छ भने त्यसले पनि पछि गएर मोतियाबिन्दु गराउन सक्छ। अर्को कुरा, केही औषधिहरू, खास गरी स्टेरोइड, लामो समयसम्म प्रयोग गर्दा यसको जोखिम बढ्छ।
स्टेरोइडको पनि असर?
अनि जीवनशैलीसँग जोडिएका कुराहरू पनि छन्, जस्तो धुम्रपान गर्ने बानी अनि अत्यधिक मदिरा सेवन। यिनीहरूले पनि लेन्सलाई हानि पुर्याएर मोतियाबिन्दु छिटो गराउन सक्छन्।
धुम्रपानले पनि? खै, यो त धेरैलाई थाहा नहुन सक्छ। अनि त्यो घामको कुरा नि, युभी किरण भन्छन् नि।
हो त, धुम्रपानले शरीरमा हानिकारक तत्त्व बढाउँछ, जसले लेन्सको प्रोटिनलाई बिगार्न भूमिका खेल्छ। अनि तपाईँले घामको कुरा एकदम ठिक उठाउनुभयो। त्यो सूर्यको पराबैजनी किरण, युभी रेज भन्छौँ नि, त्यसमा लामो समयसम्म अझ सुरक्षा बिना बस्दा त लेन्समा क्षति पुग्छ।
ए, अनि त्यसले मोतियाबिन्दु छिटो हुने भयो?
हो, सम्भावना निकै बढ्छ। धेरैलाई के लाग्छ भने घाम चर्को हुँदा मात्र जोगाउने हो, तर त्यस्तो होइन। बादल लागेको दिनमा पनि युभी किरण त आइराखेकै हुन्छ। त्यसैले सावधानी जरुरी छ।
ए बाबा, कति धेरै कुराले असर गर्ने रहेछ। ल, अब लक्षणतिर जाउँ। कसरी थाहा पाउने त मोतियाबिन्दु सुरु भयो कि भनेर?
यसमा एउटा चाखलाग्दो कुरा के छ भने यसका लक्षणहरू प्राय एकदमै बिस्तारै देखिन्छन्। सुरुमा त मान्छेले पत्तै नपाउन सक्छन्।
बिस्तारै?
हो। सबैभन्दा सामान्य लक्षण भनेको त दृष्टि धमिलो हुँदै जानु, कस्तो भने कुनै ऐना वा सिसामा बाफ जमेको जस्तो देखिने, अनि विशेष गरी रातको समयमा वा कम उज्यालोमा हेर्न गाह्रो हुने।
राति गाडी चलाउँदा गाह्रो हुने होला नि?
हो, ठ्याक्कै। गाडी चलाउँदा अगाडिको बत्तीहरू धेरै चम्किलो लागे जस्तो, फैलिएको जस्तो देखिने। कतिपयले त बत्तीको वरिपरि इन्द्रेणी जस्तो के अरे गोलो घेरा, ह्यालो देखियो पनि भन्नुहुन्छ।
ए, ह्यालो।
हो। अनि रङहरू अलि फिका लाग्न थाल्ने, पहिले देखिने चम्किलो रङहरू अलि फुस्रो देखिने, पढ्न वा टिभी हेर्न पनि पहिलेभन्दा बढी उज्यालो चाहिने, यस्ता कुराहरू हुन सक्छन्।
बिस्तारै आउने भएर कतिले त ए उमेर लागेर होला भनेर वास्ता नगर्न पनि सक्लान् नि त।
त्यो एकदमै सम्भव छ। उमेरले यस्तो हो भन्ने सोचाइ हुन्छ, तर यी लक्षणहरू देखिन थालेपछि चाहिँ आँखा विशेषज्ञलाई जचाउन ढिला गर्नुहुन्न।
किन होला?
किनभने समयमै पहिचान भयो भने यसको सही व्यवस्थापन गर्न सकिन्छ नि त। स्थिति कस्तो छ, कति बढेको छ, कहिले उपचार गर्ने भन्ने योजना बनाउन सकिन्छ। नत्र त बढ्दै गएर दैनिक कामै गर्न नसक्ने अवस्था आउन सक्छ।
हो त नि। अब उपचारको कुरा गरौँ। धेरैको मनमा हुन्छ होला कि यो कुनै औषधि खाएर वा चस्मा फेरेर ठिक हुन्छ त?
यहाँ एउटा कुरा के स्पष्ट हुनुपर्छ भने अहिलेसम्म मोतियाबिन्दुलाई औषधिले पल्टाउने वा पुरै निको पार्ने उपचार बनेको छैन। सुरुवाती अवस्थामा चस्माको पावर अलि मिलाउँदा थोरै राहत होला, तर
तर त्यो स्थायी भएन?
भएन, किनकि भित्र लेन्स धमिलो हुने प्रक्रिया त रोकिएको छैन नि। त्यसैले मोतियाबिन्दुको एक मात्र प्रभावकारी र स्थायी उपचार भनेको चाहिँ शल्यक्रिया नै हो।
अपरेसन।
शल्यक्रिया।
कतिलाई त डर लाग्छ नि यो शब्द सुन्दा। कस्तो हुन्छ यो प्रक्रिया? सुरक्षित छ त?
अहिले त यो शल्यक्रिया निकै नै सामान्य र सुरक्षित मानिन्छ। एकदमै विकसित प्रविधिहरू छन्। यसमा के गरिन्छ भने त्यो आँखाभित्रको धमिलो भएको प्राकृतिक लेन्सलाई हटाइन्छ।
ए, त्यसलाई निकालेर?
हो, त्यसलाई निकालेर त्यसको ठाउँमा एउटा सानो कृत्रिम सफा लेन्स राखिन्छ। त्यसलाई इन्ट्राअक्युलर लेन्स वा IOL भन्छन्।
IOL?
हो, अनि यो कृत्रिम लेन्सले ठ्याक्कै पहिलेको प्राकृतिक लेन्सले जस्तै काम गर्छ। मतलब प्रकाशलाई रेटिनामा केन्द्रित गर्ने। अनि राम्रो कुरा के भने यो कृत्रिम लेन्स फेरि कहिल्यै धमिलो हुँदैन। यो एकदमै सफल शल्यक्रिया मानिन्छ र यसले गुमेको दृष्टि धेरै हदसम्म फर्काउँछ।
ए, भनेपछि त उपचार सम्भव रहेछ। यो त धेरै राम्रो कुरा भयो। अब अन्तिममा एउटा महत्त्वपूर्ण प्रश्न, के यसलाई हुनबाट रोक्नै सकिन्छ वा कम्तीमा ढिलो गराउन चाहिँ के गर्न सकिन्छ कि?
हेर्नुहोस्, 100% रोक्छु भन्ने ग्यारेन्टी त हुँदैन, किनकि उमेर त एउटा फ्याक्टर छँदैछ। तर यसको जोखिम कम गर्ने र यसलाई ढिलो गराउने उपायहरू चाहिँ पक्कै छन्।
जस्तै?
सबैभन्दा महत्त्वपूर्ण त नियमित आँखा जाँच्ने हो, कम्तीमा वर्षको एकपटक। अनि बाहिर घाममा निस्किँदा अघि कुरा गरे जस्तै युभी किरण छेक्ने राम्रो गुणस्तरको सनग्लास लगाउने, यो बानी नै बसाल्नुपर्छ।
चर्को घाम मात्र होइन कि सधैँ?
हो, सधैँ। अनि मधुमेह छ भने सुगर लेभललाई एकदमै नियन्त्रणमा राख्नु पर्यो। समग्रमा स्वस्थ जीवनशैली, मतलब धुम्रपान नगर्ने, मदिरा सेवन एकदमै कम गर्ने वा नगर्ने, पोषणयुक्त खानेकुरा, हरियो सागपात, फलफूल खाने, यी सबै कुराले आँखालाई स्वस्थ राख्न मद्दत गर्छ।
अनि मोतियाबिन्दु हुने प्रक्रियालाई ढिलो गर्न पनि मद्दत पुग्ने भयो।
हो, पक्कै पनि।
ल, भनेपछि आजको यो हाम्रो गहिरो कुराकानीबाट के बुझियो भने मोतियाबिन्दु उमेरसँगै आउने सामान्य अवस्था भए पनि यसलाई अब यस्तै हो भनेर बस्नुपर्ने कारण छैन। यो उपचार गरेर ठिक हुने समस्या रहेछ।
एकदम।
समयमै पहिचान भयो, उपचार भयो भने त दृष्टि गुम्नबाट जोगिने भयो, फेरि पहिले जस्तै सफा देख्न सकिने भयो।
एकदम सही भन्नुभयो। र अन्त्यमा एउटा कुरा के थपौँ भने आँखाको नियमित जाँच गराउनु भनेको खालि चस्माको पावर चेक गर्न मात्रै होइन है।
हो त।
यो त मोतियाबिन्दु अनि जलबिन्दु जस्ता, मतलब ग्लुकोमा जस्ता आँखाको दृष्टि नै गुम्न सक्ने गम्भीर अवस्थाहरू पनि सुरुवाती चरणमै पत्ता लगाउनका लागि अति महत्त्वपूर्ण छ। जति चाँडो पत्ता लाग्यो, उपचारका विकल्प उति धेरै हुन्छन्, दृष्टि जोगाउने सम्भावना पनि उति नै बढी हुन्छ।
एकदमै महत्त्वपूर्ण कुरा। ल त, आजको लागि यति नै गरौँ। आँखा स्वास्थ्य सम्बन्धी यस्तै जानकारीमूलक कुराकानी लिएर फेरि भेटौँला। नमस्ते।